हाम्रो पहाडको हरेक ठाउँहरूमा हाम्रो पुर्खाहरूको रगत र पसिनाले भिजेको छ। नमस्ते साथीहरू, आज हजुरहरूलाई फेरि मैले हाम्रो पहाड, हाम्रो पहाडकी रानी प्यारो दार्जिलिङको 1981 को 10-11 वटा फोटोहरू लिएर आएको छु। हजुरहरूलाई अवश्य मनपर्छ होला। हजुरहरूको पनि केही प्रतिक्रियाको अपेक्षा राख्नेछु। तपाईहरूले हेर्दै जानुहोला। यो फोटोहरूमा एक दुईवटा फोटो पहिला पनि मैले देखाएको हुनसक्छ, माफी चाहन्छु, दोबारा देखायो भनेर नरिसाइदिनु होला। अनि हजुरहरूलाई यो कुनै न कुनै फोटोको बारेमा केही न केही थाहा छ भने तपाईहरूले कमेन्ट बक्समा राख्नुहोला। तपाईहरूले सुरुमा देख्नुहुँदैछ हाम्रो तिनधारिया, सबैले भन्छ तिनधारिया, तर तिनधारिया नभनेर तिनधारे भन्दा राम्रो सुन्छ, खरसाङ नभनेर खरसाङ भन्दा राम्रो सुन्छ, दार्जिलिङ नभनेर दोर्जेलिङ भन्दा राम्रो सुन्छ, त्यसरी नै बतासिया नभनेर बतासे भन्दा धेरै राम्रो सुन्छ। किनभने हाम्रो पुर्खाहरूले बोलेको बोली हो यो, त्यसले गर्दा राम्रो सुन्छ। तपाईहरूलाई यो हाम्रो तिनधारेको 1981 को फोटो कस्तो के लाग्यो कमेन्ट गरेर भन्नुहोला है। अनि अरू पनि हेर्दै जानुहोस्। यो हेर्नुहोस्, मैले अस्ति एकपल्ट देखाएको थिएँ फेसबुकमा, हजुरहरूलाई थाहा छ होला। हाम्रो दार्जिलिङको अति नै भन्दा पनि अति नै प्यारो। यो हेर्नुहोस् हाम्रो दार्जिलिङको अर्को ठाउँ, सबै मिलेर हामीले दोर्जेलिङ भनौँ होला है। कस्तो सुन्छ, राम्रो सुन्छ नि होइन? दोर्जेलिङ भनौँ सबैले। कोसिस गरौँ, लागेको बानी छुटिँदैन दार्जिलिङ भनेको सानोदेखि, र पनि कोसिस गरौँ है। कोसिस गर्दा के जान्छ र। कति प्यारो छ हेर्नुहोस् हाम्रो दोर्जेलिङ पल हो यो। यो हरेक ठाउँहरूमा अहिले यति सुन्दर सुन्दर घरहरू छ, यति प्यारो प्यारो बिल्डिङहरू छ, हेर्दाखेरि पनि आँखाले नभ्याउने है, त्यति अग्लो अग्लो बिल्डिङहरू छ। तर कुनै समयमा या इतिहासमा गयौँ भने यो सबै ठाउँहरू चाहिँ एउटा बस्ती हो। त्यसले गर्दा हाम्रो पुर्खाहरूको पसिनाहरू धेरै भिजेको छ साथीहरू। यहाँ तपाईँहरूलाई मैले बोलेको नराम्रो पनि लाग्न सक्छ, तर म चाहिँ पुरानो फोटोहरूलाई चाहिँ यति माया गर्छु है। जति यो फोटो हेरेर बोल्छु नि, एउटा फोटोमा मलाई 2 घन्टा बोल भन्यो भने म त्यति पनि बोल्ने क्षमता छ मेरोमा, त्यति चाहिँ बोल्नु सक्छु म। तर अब भिडियो तपाईँहरूलाई 5 मिनट 10 मिनटदेखि ज्यादा बनायो भने फेरि स्किप गर्नुहुन्छ है। त्यसले गर्दाखेरि म सर्टकट र पनि मेरो लामै भइहाल्छ बोल्दै गएपछि। माफी चाहन्छु साथीहरू, तपाईँहरूलाई अस्ति देखाएको फोटो फेरि हेरिदिनु भयो, धन्यवाद तपाईँहरूलाई। यो हेर्नुहोस् हाम्रो दार्जिलिङको अर्को ठाउँ, सबै मिलेर हामीले दोर्जेलिङ भनौँ होला है। कस्तो सुन्छ, राम्रो सुन्छ नि होइन? दोर्जेलिङ भनौँ सबैले। कोसिस गरौँ, लागेको बानी छुटिँदैन दार्जिलिङ भनेको सानोदेखि, र पनि कोसिस गरौँ है। कोसिस गर्दा के जान्छ र। कति प्यारो छ हेर्नुहोस् हाम्रो दोर्जेलिङ। यो एउटा बतासेको एकदमै भन्दा पनि एकदमै प्यारो मेमोरी हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब अहिलेको बतासे अनि पहिलाको बतासे 1981 मा पनि यस्तो थिएछ है साथीहरू। हेर्नुहोस् त, धेरै मन पऱ्यो। म यो फोटो चाहिँ फेसबुकमा पनि एउटा रिल बनाएर पनि हाल्छु है, तपाईँ सबैजनाले माया दिनुहोला। यो पनि कञ्चनजङ्घाको दृश्य हाम्रो दार्जिलिङबाट खिचेको थिएछ है। मैले फेरि दार्जिलिङ भनिपठाएँ, दोर्जेलिङबाट खिचेको एउटा दृश्य हो। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै मन पऱ्यो साथीहरू यो। तपाईँहरूलाई कस्तो के लाग्यो तपाईँहरूले पनि भन्नु है कमेन्ट गरेर। अनि यो पनि हेर्नुहोस् कस्तो प्यारो प्यारो, एकदमै भन्दा पनि एकदमै अब यस्तो फोटोहरू त छैन क्या अहिले। धेरै डिजिटल क्यामेराहरू छ है, DSLR, मोबाइलमै दुनियाँभरिको फेसिलिटीहरू छ, AI भयो है। तर यो एकदम साधारण एउटा क्यामेराले खिचेको फोटो, यो फोटोको भ्यालु अहिलेको डिजिटल क्यामेराहरूभन्दा धेरै अगाडि छ। यो पनि हेर्नुहोस्, यो तल एउटा गुम्बा देखिरहेछ, यो कहाँको गुम्बा हो साथीहरू हेर्नुहोस् त। तपाईँहरूले कसैले चिन्नुभयो? चिन्नुभयो भने भन्नुहोस् है। यो चाहिँ मलाई हाम्रो भोटे बस्तीको गुम्बा जस्तो लाग्छ, तर तपाईँहरूले त चिनिहाल्नुहुन्छ है। तपाईँहरूले चिन्नुभयो भने भन्नुहोस् ल। हेर्नुहोस् है, म अलिक छिटो छिटो देखाइदिन्छु। यो पनि मैले पहिला फेसबुकमा देखाएको थिएँ, तर साल थाहा थिएन है मलाई। अनि मैले यो फोटोहरू सबै हेर्दै जाँदाखेरि यो एउटै बेलायतीले खिचेको फोटो हो, त्यसले गर्दा उहाँले 1981 भनेर लेखेको थियो है। धेरै लामो लेखेको छ उहाँले हाम्रो दार्जिलिङको बारेमा, त्यो पनि तपाईँहरूले हेर्न चाहनुहुन्छ भने म त्यो पनि देखाइदिन्छु, तर धेरै लामो छ कहानी चाहिँ। उहाँले चाहिँ के लेख्नु भएको छ भने म सर्टकटमा बताइदिन्छु तपाईँहरूलाई, फोटो पनि हेर्दै जानुहोस्। म जन्मेर दार्जिलिङमा आएँ अनि यो फोटोहरू खिचेँ। म आफूले आफूलाई भाग्यमानी ठान्छु। यति सुन्दर ठाउँहरू, यति प्यारो, यति राम्रो मौसम अनि यति यहाँको प्यारो मान्छेहरू मैले मेरो यतिको उमेरमा कहीँ पनि भेटेको थिइनँ भन्ने खालके त्यस्तो धेरै लामो उहाँले आफ्नो दार्जिलिङ, हाम्रो दोर्जेलिङको बारेमा लेख्नु भएको छ। हुन चाहिँ एकजना बेलायती हो र पनि उहाँले एकदमै प्यारो प्यारो शब्दहरू लेख्नु भएको छ अनि उहाँले नै खिचेको हो यो। हेर्नुहोस् त, 1981 को फोटोहरू हो है यो साथीहरू, हेर्दै जानुहोस्। चौरस्ता पछाडिपट्टिको दृश्य यो है। जङ्गबहादुर राणा सरको फोटो पनि छ त्यहाँ। यसको इतिहास पनि मैले बनाएको छु, तपाईँले हेर्नुभएको छैन भने मेरो फेसबुकमा गएर हेर्न सक्नुहुन्छ है। अनि यो पनि हेर्नुहोस्, चौरस्ताको प्यारो दृश्य, मजा मजाको फोटोहरू छ। हजुरहरूलाई मनपर्छ कि पर्दैन है, तपाईँहरूलाई मन पऱ्यो भने सेयर गरिदिनु होला, मन परेन भने त अब के भन्नु है। अनि हाम्रो यो माथि एकदमै पवित्र ठाउँ, सबैले दर्शन गर्ने ठाउँ महाकाल बाबा मन्दिर 1981 को। अब अहिले धेरै सुन्दर बनाएको छ है। अब त्यो यो समयमा पनि धेरै सुन्दर थिएछ हेर्नुहोस् त साथीहरू। सेन्ट एन्ड्रु चर्च मैले फेसबुकमा तपाईँहरूलाई हिजो देखाएको थिएँ, तपाईँहरूले धेरै माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मजाको लाग्यो मलाई यो फोटोहरू है, हेर्दै जानुहोला। अनि यो पनि मैले फेसबुकमा देखाइसकेको छु। यसमा चाहिँ धेरै मिठो मिठो कमेन्टहरू, मैले पनि कहिले नसुनेको कमेन्टहरू तपाईँहरूले जानकारीहरू दिनुभएको थियो, मलाई खुसी लाग्यो क्या। अनि पछाडिपट्टिको जो दृश्य देखिराखेको छ त्यो दृश्य चाहिँ हो यो, तपाईँहरूलाई म जुम गरेर देखाइदिन्छु। इडेन सेनेटोरियम हो यो। त्यति बेला यस्तो थिएछ हेर्नुहोस् न। अनि अगाडिको चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ मस्जिद है। यस्तो मजा मजाको ठाउँहरू छ हाम्रो पहाडमा, त्यसले गर्दाखेरि हाम्रो दोर्जेलिङलाई चाहिँ पहाडकी रानी भनेको है साथीहरू। यो ठाउँ चाहिँ मैले चिनिनँ कतातिर हो है, उहाँले सबै खिचेर हाल्नु भएको रहेछ अनि धेरै मजा मजाले खिच्नु भएको थिएछ है हाम्रो पहाडलाई। यो पनि हेर्नुहोस्, त्यहाँ लेखेको छ, लेख्नु चाहिँ तपाईँहरूले पढ्नु सक्नुहुन्छ होला है। त्यहाँ पढ्नु पनि होस्। अनि तपाईँहरूलाई केही याद आयो या तपाईँहरू 1981मा कति एजको हुनुहुन्थ्यो है, त्यो बारेमा पनि भन्नुहोला। किनभने प्रायः जस्तो मलाई जसले फलो गर्नुभएको छ, मेरो भिडियोलाई माया दिनुहुन्छ, उहाँहरू 1980-70तिर चाहिँ टिन एजको हुनुहुन्थ्यो। जसले मलाई फलो गर्नुभएको छ तपाईँहरूलाई धेरै कुराहरू थाहा होला है। तपाईँहरूले कमेन्ट गर्नुहोस् सबैजनाले अनि सेयर पनि गरिदिनु होला साथीहरू। यो हेर्नुहोस्, हाम्रो तल फुलबारी भन्छौँ हामी त है, तर बोटानिकल गार्डन पनि भन्छ। अनि अब अहिले केही भ्यालु छैन फुलबारीको, अहिलेको नानीहरूले त चिन्दैन पनि होला सायद, तर कुनै समयमा यो फुलबारी बोटानिकल गार्डन दार्जिलिङको एउटा पपुलर भन्दा पनि पपुलर ठाउँ थियो। धेरै मान्छेहरूको, हाम्रो बाजे बोजूहरूको भनौँ या हाम्रै पनि धेरै इतिहासहरू या आफ्नो सम्झनाहरू लुकेको छ यो ठाउँमा। तर अब अहिले चाहिँ त्यति चर्चामा छैन यो फुलबारी है, सबैलाई थाहा छ। कस्तो मजाको खिचेको छ हेर्नुहोस् न। मैले भनिरहनु परेन होला है यो कुन ठाउँ हो भनेर, तपाईँहरूले हेर्दै चिनिहाल्नुभयो होला। तपाईँहरू सबैजनाले माया दिनुहोला। यो पनि हेर्नुहोस्, अब सेन्ट पल स्कुललाई यति मजा मजाले खिचेको थिएछ है त्यो समयमा। हेर्नुहोस् न, ब्याक साइडबाट भयो, फ्रन्ट साइडबाट, यो अर्को पनि यति सुन्दर छ है कलेज, हेरिहाल्नुहोस् है, कस्तो मजाको छ हेर्नुहोस् न साथीहरू। पछाडिपट्टिको दृश्य हेर्नुहोस्, यस्तो सुन्दर बनाएर चाहिँ गइदियो है गोराहरू। धेरै भाग्यमानी छौँ हामी साथीहरू। तपाईँहरूलाई कस्तो के लाग्छ है? हुन त मान्छेले अब धेरै उटपट्याङ भिडियोहरू बनाउँछ अहिले है। अब त्यो उटपट्याङ भिडियोहरूको बिचमा मेरो यस्तो बोरिङ भिडियो तपाईँहरूलाई देख्दा हेर्दा या मेरो भिडियोहरू तपाईँहरूले सुन्दाखेरि बोरिङ पनि लाग्छ होला, अल्छी पनि लाग्छ होला। तर वास्तविकता अनि सत्यतालाई पछ्यायौँ भने चाहिँ हामीले यस्तै चिजहरू हेर्नुपर्छ, तब मात्र हाम्रो इतिहास बाँच्छ साथीहरू। यो फेसबुकमा झन्डै 5 लाख 5.5 लाख जस्तो हाम्रो दार्जिलिङको दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले हेर्नुभएको थियो। मैले पहिला फेसबुकमा हालेको थिएँ, तर त्यस समय त मैले चिनेकै थिइनँ, मैले ठिम्माउँदा पनि नचिनेको हो। तर यो चाहिँ हाम्रो नर्थ पोइन्ट अहिले सिंहमोडी जहाँ स्ट्यान्ड छ त्यो रहेछ है। अब तर मैले चिनिनँ के, अब यस्तो खुल्ला अनि अर्कै टाइपको छ हेर्नुहोस् न। तर धेरैले भन्नुभयो सिंहमोडी स्ट्यान्ड भनेर है, नर्थ पोइन्ट। अनि मैले ठक्कै फोटो खोज्दै जाँदा यो पनि रहेछ, यो फोटो पनि उहाँले नै खिच्नुभएको रहेछ, जो मैले अघि तपाईँहरूलाई बताएँ एकजना बेलायतीको बारेमा। कस्तो मजा आएको छ हेर्नुहोस् न, माथिल्लोपट्टिको दृश्यहरू हेर्नुहोस्, गाडीहरू हेर्नुहोस्। तपाईँहरू चिन्नुभयो होला है कुन चाहिँ स्कुल हो भनेर। यो पनि हेर्नुहोस्, सबै राम्रो राम्रो छ साथीहरू। मैले कति के बोलिरहनु है, तपाईँहरूले हेर्दै जानुहोला। कञ्चनजङ्घाको दृश्य साथै हाम्रो दार्जिलिङको केही भाग मजा आएको छ यो पनि। यस्तो ठाउँहरू चाहिँ हामीले खोज्यौँ भने पाउँदो रहेछौँ साथीहरू। मैले 600वटा जस्तो भिडियो बनाइसकेँ है युट्युबमा, कमसेकम 200-300 होला भइसक्यो होला। अब यति बिघ्न फोटोहरू खोज्दा खोज्दाखेरि र पनि अहिलेसम्म तुरेको छैन है साथीहरू पुरानो फोटोहरू। मैले तपाईँहरूलाई खोजेर देखाइराखेको छु है, तपाईँहरूलाई थाहा पनि छ। तपाईँहरूले यो भिडियो, मेरो छोटो भिडियो कस्तो के लाग्यो है, तपाईँहरूलाई मन पऱ्यो भने सेयर गरिदिनु होला साथीहरूसँग। मेरो जति मेहनत लागेको छ त्यही हिसाबले तपाईँहरूले सम्झेर पनि सेयर गरिदिनु होला। अनि तपाईँहरूलाई यो फोटो भिडियोहरू मन पऱ्यो भने सबैजनाले कमेन्ट गर्नुहोला है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।